तपाईहरु सामु केही छोटो भनाइ राखौँ भनेर म उपस्थित भइरहेको छु। र भनाइ के को सन्दर्भमा भन्नुहुन्छ भने यो देश नेपालभित्र रहेको देशलाई त के हुन्छ र देशभित्र रहेको समाज र जनतालाई चाहिँ समस्या दिन पर दिन परेको र गरिबीको कारणले गर्दाखेरि यो देशमा उद्योग धन्दा नभएको र यो देशमा रोजगारी नभएको कारणले, बेरोजगारीको कारणले गर्दाखेरि नेपाली जनताहरू दिन पर दिन गरिबीको रेखामुनि र गरिबीको चपेटामा परेको देखिन्छ। र तपाईँ हामीले प्रत्यक्ष देखिरहेछौँ र तपाईँ हामीले अवलोकन र अध्ययन गरिरहेछौँ। यो किन यस्तो भइरहेछ भन्दाखेरि कसले भन्ने कुरो त हामीलाई प्रत्यक्ष रूपले थाहा छ होइन त। तपाईँ हामीलाई कसको कारणले के अरे यो यस्तो नेपाली जनताहरू गरिब भयो? संसारको देश जस्तो नेपाल देश जस्तो संसार देशहरू छ, त्यो देशमा पनि त्यहाँको जनताहरू छ अनि त्यहाँको नेतृत्व गर्ने सरकारहरूले रोजगार दिएको छ दिएको छैन। अध्ययन र अनुसन्धान त हामी गर्न सक्छौँ नि, नजिकबाट निहाल्न सक्छौँ नि। तर त्यो देश हो, विदेशी देशहरूमा प्रत्येक त्यहाँको जनता र समाजले त्यो देशभित्र रोजगार पाएर सुसम्पन्न तरिकाले अगाडि बढिरहेको देखिन्छ। तर त्यो विदेश जस्तै देश हाम्रो देश पनि नेपाल हो र यो नेपाल देशभित्र चाहिँ रोजगारी छैन। नभएको कारणले गर्दा के कारणले यस्तो भयो भन्ने कुरो तपाईँहरूलाई छर्लङ्ग थाहा छ। यो कुरोमा नजाउँ र म भन्नु खोज्छु, यदि चाहने हो भने म नेपाली जनता एउटा म साधारण जनता हुँ र म जस्तो साधारण जनतालाई त यदि थाहा छ भने अरू अलिक बुझकीहरूलाई त अलिक झन् थाहा हुनुपर्ने हो होइन। झन् विद्वान र के अरे विद्वानहरू वैज्ञानिकहरू हुनुहुन्छ होला तपाईँहरू कोही, उहाँहरूलाई झन् थाहा हुनुपर्ने कुरा हो, विषय हो, चासो पनि लिनु पर्थ्यो। र मैले भन्नु खोजेको यहाँ के जोड्नु खोजेको छु भने यो देशमा ठुल्ठुलो उद्योगहरू भन्दा पनि विशेष गरेर एउटा हाम्रो देशमा आय स्रोत छ, तर नि आय स्रोतलाई चाहिँ के अरे सही ठाउँमा सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि त्यसबारेमा चाहिँ छोटो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहिरहेको छु र तपाईँहरूले बुझ्नुहोला र तपाईँहरूले पनि प्रयास गर्नुहोला। यो नहुने कुरा होइन, गर्न सकिने कुरा हो, सिम्पल कुरा छ। मैले भन्नु खोजेको यो देशमा गरिबी उन्मूलन गराएर जनता र समाजलाई सुख र समृद्धि दिने हो भने यो देशमा दुई तिनवटा काम गर्नुपर्छ। त्यो दुई तिनवटा काम गर्यो भने यो देशलाई एकदम यो देशभित्र रहेको समाज जनताहरू खुसी र समृद्धि हुनेछ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ र मैले यो कुरो जोड्नु खोजिरहेको छु। हुन त धेरै कुराहरू छ, तर त्यो धेरै कुरातिर नजाउँ। यो तिनवटा कुरा, एउटा कृषि उत्पादनमा के अरे प्राथमिकता राखौँ। यो सबैको म फेरि तपाईँको उदाहरण दिन सक्दिनँ, केही कुराको मात्रै म उदाहरण दिन्छु र एक दुईवटाको चाहिँ म उदाहरण बाँकी राख्छु। म सबै यहाँ दिन समय पनि मेरो हुँदैन, फुर्सद छैन। त्यसले गर्दाखेरि कृषि उत्पादनमा एउटा ध्यान ज्ञान दिने र यसमा चाहिँ अब अलिकति यसलाई चाहिँ प्राथमिकता राखेर यसलाई चाहिँ अगाडि बढायो भने एक नम्बर, र दुई नम्बरमा तपाईँको हाइड्रो पावर, तपाईँको के अरे अब नेपाल विश्वको जलस्रोत धनी तेस्रो देश भन्छ र जताततै के अरे नदीहरू भएको कारणले गर्दाखेरि त्यहाँनिर बिजुली उत्पादन गर्ने मेसिनहरू राखेर हाइड्रो पावर के अरे बत्तीहरू उत्पादन गर्दा त्यहाँबाट दुईवटा भयो होइन। अनि तेस्रो भनेको चाहिँ तपाईँको जडीबुटी, हिमालदेखि पहाड भन्ज्याङ चौतारीदेखि लिएर तराईको फाँटहरूसम्म रहेका यो जुन जडीबुटीहरूलाई चाहिँ सङ्कलन गरेर यसलाई चाहिँ औषधि उत्पादन गरेदेखि हामीले अहिले विदेशदेखि जति पनि हामीले औषधिहरू ल्याएर हामीले युज गरिरहेको छौँ, किनेर लिएर आएको छौँ, हाम्रो रिमिटेन्स भनौँ, हाम्रो पैसा अर्थतन्त्र पनि बाहिरिरहेको छ। तर नि हाम्रै देशमा चाहिँ त्यो विज्ञ टोलीहरूलाई चाहिँ राखेर विशेष गरेर उहाँले चाहिँ अध्ययन र अनुसन्धान गरेर यही देशमा चाहिँ कम्तीमा पनि त्यो जडीबुटीबाट के के औषधि बन्छ त भन्ने कुरो, त्यो कुरो चाहिँ एकदम क्लियर रूपमा चाहिँ उहाँहरूले अध्ययन र अनुसन्धान गरेर औषधिहरू उत्पादन गरेदेखि यसबाट नै के अरे अब तपाईँको यो नेपाली समाज र जनतालाई रोजगार पनि हुन्छ र तपाईँको विदेश जाने रिमिटेन्स जुन हाम्रो पैसा र अर्थतन्त्र छ त्यो पनि रोकिन्छ र औषधि सम्बन्धी चाहिँ हाम्रो देशमा नै त्यो पैसा रुलिङ हुन्छ, यही घुम्छ। त्यसले गर्दाखेरि विशेष गरेर तपाईँहरूले ध्यान दिनुहोला। र यदि हाम्रो देशमा विज्ञ टोलीहरू नहुँदाखेरि छिमेकी राष्ट्रहरूमा विज्ञ टोलीहरू छन्, उहाँसँग सहकार्य गरेर कसरी हुन्छ कोअर्डिनेसन मिलाएर चाहिँ तपाईँको औषधि उत्पादन गरेर चाहिँ यो देशमा उत्पादन गरियो भने नेपाली समाज र जनताले के अरे अब त्यहाँ जागिर पनि पाउनुभयो, जडीबुटी सङ्कलन गर्दा पनि त्यहाँ पनि जागिर पाउने भयो र त्यो औषधि उत्पादन गर्ने ठाउँमा चाहिँ अब जुन फ्याक्ट्रीहरू हुन्छ त्यहाँनिर कारखानाहरू, त्यहाँनिर औषधि उत्पादन गर्ने कारखाना त्यहाँनिर पनि काम गर्ने उत्तिकै चाहिन्छ मान्छे होइन। त्यसले गर्दाखेरि रोजगारी पाउँछ र यसरी बाहिर जाने मैले भनिहालेँ रिमिटेन्स र अर्थतन्त्र पनि रोकिन्छ र आफ्नै देशमा त्यो पैसाहरू घुम्छ। त्यसले गर्दाखेरि यो दुई तिनवटा मात्रै काम गर्दा पनि धेरै सहज तरिकाले हाम्रो देशमा राम्रो हुने थियो जस्तो मलाई लाग्छ है। म चाहिँ एउटा साधारण मान्छेको मेरो विचार र मेरो यो भनाइहरू मैले सम्प्रेषण गरेँ तपाईँहरूलाई। र तपाईँहरूको त अझै तपाईँहरू त विद्वान हुनुहुन्छ, तपाईँहरू त वैज्ञानिक हुनुहुन्छ, तपाईँहरू त महान हुनुहुन्छ, तपाईँहरूलाई झन् ज्ञान र तपाईँहरूको चेतना र तपाईँको सोच हुनुपर्छ है। त्यसले गर्दाखेरि तपाईँहरू पनि अलिकति जागरुक हुनुहोला। कति कुरोहरू तपाईँहरूले ख्याल ठट्टा सम्झेर तपाईँहरूले नगरेको पनि हुनसक्छ। ख्याल ठट्टा नसम्झिनुहोस्। जनताहरूको जिउ धन भनेको तपाईँहरू जो मान्छेले मैले ह्यान्डलिङ गरेर हिँड्छु भनेको छ, त्यो मान्छेले ह्यान्डलिङ गरिसकेपछि कम्तीमा पनि जनताको जिउ, ज्यान धनको र उहाँहरूको सुरक्षा गर्ने तपाईँहरूको जिम्मा हो। र उहाँ जनताले खाए खाएको छैन, भोक भोकै हिँडेको छैन, नाङ्गै हिँडेको त्यो हेर्ने जिम्मा पनि जसले म गर्छु भन्ने हाल्छ नि नेतृत्व गर्छु उसले जिम्मा लिनुपर्छ र हेर्नुपर्छ। र यसरी तपाईँहरूले चाहिँ अलिकति बुझ्ने र अलिकति चेतनशील व्यक्तित्वहरूले कम्तीमा पनि यो खालको के अरे एउटा के अरे मार्गनिर्देशन बनाएर मिलाएर कोअर्डिनेसन मिलाएर यस बारेमा चाहिँ तपाईँहरूले चासो राखेर यो मैले भनेको तिनवटा कुरा कृषि, हाइड्रो पावर बिजुली बत्ती र जडीबुटी प्रशोधनको यो तिनवटा काम गरियो भने नेपालमा विदेश कुनै देश जानु पर्दैन नेपाली जनताहरू, यही देशमा रोजगारी पनि हुन्छ, सुसम्पन्न तरिकाले अगाडि बढ्नेछ भन्ने मलाई जहाँसम्म लागेको कारणले गर्दाखेरि तपाईँहरूले यो चासो लिएर यो जसरी हुन्छ तपाईँहरूले यसमा चाहिँ अगाडि तपाईँहरूले यो कार्यक्रम चाहिँ अगाडि बढाउनु होला भन्दै तपाईँहरूबाट अहिले म मेरो यो छोटो भनाइ तपाईँहरूसम्म राख्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस्त, धन्यवाद।